तपाईको जीवनको मार्गदर्शन कुण्डली दर्पण।
बृहस्पतये नमः। ॐ विष्णवे नमः। आज बिहिबारको दिन भगवान बृहस्पति देवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। सदाझैँ म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आजको दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नबिर्सनुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2081 साल मङ्सिर 6 गते बिहिबार, तदनुसार इस्वी सन् 2024 नोभेम्बर 21 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु, चान्द्रमान अनुसार मङ्सिर कृष्ण पक्ष कछलागा। आज षष्ठी तिथि राति 8 बजेर 52 मिनटसम्म, तिस्या नक्षत्र बेलुका 8 बजेर 1 मिनटसम्म, शुक्ल योग साँझ 5 बजेसम्म रहनेछ भने गरकरण बिहान 8 बजेर 46 मिनटसम्म, त्यसपछि वाणिज्यकरण राति 8 बजेर 52 मिनटसम्म रहनेछ। आजको ग्रह गोचर, आज कर्कट राशिमा चन्द्रमा, वृश्चिक राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा शुभ योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ सेतो, वासुल दक्षिणी योगिनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कर्कट राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6 बजेर 31 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 5 बजेर 8 मिनटमा हुनेछ। व्रत चाडपर्वहरूमा रुद्री होम जुरेको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहुकाल दिउँसो 1 बजेर 11 मिनटदेखि दिउँसो 2 बजेर 31 मिनटसम्म दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 6 बजेर 30 मिनटदेखि अपराह्न 5 बजेर 31 मिनटसम्म हुनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै शुद्ध दही खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभ बार बेला बिहान 10 बजेर 31 मिनटदेखि बिहान 11 बजेर 51 मिनटसम्म रहनेछ। अमृत बार बेला बिहान 11 बजेर 51 मिनटदेखि दिउँसो 1 बजेर 11 मिनटसम्म रहनेछ भने पुनः शुभ बार बेला दिउँसो 3 बजेर 51 मिनटदेखि अपराह्न 5 बजेर 11 मिनटसम्म रहनेछ। आज यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुनेहरूका लागि आज चन्द्रमाले तपाईको राशिबाट चतुर्थ भावमा गोचर गर्दैछ। आज आफैमा थोरै लगनशीलताको कमीले गर्दाखेरि त्यस्तो ठूलो उपलब्धि चाहिँ हात पार्न नसकेला। आज व्यावसायिक क्षेत्रमा लगानी कुराहरूमा चाहिँ थोरै नोक्सानी बेहोर्नु पर्ने अवस्था पनि आइपर्न सक्ने दिन रहनेछ। आफन्त परिवारजनका कुनै पनि समस्याहरूलाई समाधान गर्नका लागि अलि बढी समय खर्चिनुपर्ने अवस्था हुन सक्छ। कृषि, पशुपालन आदिको क्षेत्रमा अलि बढी समय दिनुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न, यद्यपि लाभांश भने प्राप्त गर्न सक्नुहुनेछ।
कुनै ठूलो काम आँट्नु भएको छ भने सामान्य ढिला सुस्ती अलमलमा परिएको महसुस गर्न सक्ने दिन हो भने धेरै जिद्दीपनाले चाहिँ काम बिग्रिन सक्नेछ। ती कुरामा सजग रहनुहोला। आज कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउने कोसिस गर्दा राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि भने नयाँ वस्तुमा झट्ट लगानी गरिहाल्नु त्यति लाभदायी नहोला, बरु गरेको लगानीमै ध्यान दिएर बढ्नु राम्रो हुनेछ। आज गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा अलि बढी सङ्घर्ष गर्नुपर्ने दिन हो। प्रेम र प्रणय सम्बन्धबाट पनि साथ सहयोग अनुभूति गर्न सक्नुहुनेछ भने विद्यार्थी वर्गहरूका लागि एकाग्रतामा कमी आउन सक्ने समय छ। थोरै पारिवारिक स्वास्थ्य चिन्ता पनि बढ्न सक्ने दिन छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
टरस वृष
राशि हुने महानुभावहरूका लागि भने आज आफैमा जोस जागर बढ्न सक्ने समय छ। चन्द्रगोचरले तेस्रो भावमा गोचर गर्दै गर्दाखेरि द्रव्य लाभ भन्ने फल प्रदान गरेको दिन हो भने आज अरूलाई प्रभावित पार्दै आफ्नो काम कार्यहरूलाई सफल बनाउन सकिनेछ। दाजुभाइ आफन्तजनमा भने आज पारस्परिक सद्भावको भावना वृद्धि हुन सक्ने दिन हो भने आज भेट नभएका मित्रजनहरूसँग भलाकुसारी वा भेटघाट गर्ने अवसर पनि जुट्नेछ। परिश्रम गरे अनुसार धन आर्जन गर्दै बढ्न सकिनेछ भने आज केही राम्रा व्यक्तिहरूसँग नजिकिने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। केही कठिन ठानिएका कार्यहरूलाई समेत तपाईँको आफ्नो बलबुतामा सफल बनाउँदै बढ्न सक्ने दिन हो भने आज लगानीकर्ताहरूका लागि राम्रो क्षेत्रमा लगानी गर्ने अवसर जुट्नेछ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक कार्यलाई पुनः प्रारम्भ गरेर बढ्नका लागि दिन राम्रो रहनेछ भने थोरै समयमा पनि महत्त्वपूर्ण कामहरू बन्नेछन्। आज थोरै लगानीबाट मुनाफा प्राप्त गर्न सकिनेछ भने यात्रा गर्ने अवसर जुट्नेछ। आज प्रेम जीवनमा साथ सहयोगपूर्ण भावना बढ्न सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्र अनुकूल रहनेछ। स्वास्थ्यले साथ दिनेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन
राशि हुने महानुभावहरूका लागि चन्द्रमाले दोस्रो भावमा गोचर गर्दैछ। आज बुद्धिको उपयोग गर्नाले काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो। थोरै बोलीमा संयमतापन अपनाउँदै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। सांस्कृतिक धार्मिक कार्यहरूमा पनि आज अभिरुचि बढ्न सक्ने दिन रहनेछ भने कार्यको प्रशंसा गर्ने प्रशंसकहरू पनि बढ्नेछन्। सहयोगीहरूबाट साथ सहयोग प्राप्त गर्न सकिनेछ भने आज बोलीको प्रभावले पनि आज आर्थिक क्रियाकलाप आदिको क्षेत्रमा केही फाइदा पुग्न सक्ने दिन रहनेछ। कुनै सम्पत्ति आदिको कारोबार गर्दै हुनुहुन्छ भने कारोबारको क्षेत्रबाट पनि आज लाभांश उठाउन सक्ने दिन रहनेछ। आफ्नो व्यावसायिक कारोबारका कुराहरूलाई र व्यावसायिक क्षेत्रलाई प्रचार प्रसार गर्दै बढ्नका लागि दिन राम्रो रहनेछ भने कुनै अधुरै रहेको आर्थिक कारोबारलाई मिलाउनका लागि दिन फलदायी रहनेछ। आफूसँग भएको धनको सही सदुपयोग गर्न सक्ने दिन हो। आवश्यक कुनै पनि उपभोग्य वस्तु जोड्न सकिनेछ। आजको दिन गुमेको धन वस्तुहरू फिर्ता प्राप्त गर्न सक्ने दिन रहनेछ। परिवार साथीभाइहरूसँग आज नजिकिएर बढ्न सक्ने दिन रहनेछ। प्रेम र दाम्पत्य सम्बन्धबाट पनि आज साथ सहयोग अनुभूति गर्न सक्नुहुनेछ। पढाइ अनुकूल बन्नेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट
राशि हुने महानुभावहरूका लागि भने नयाँ सोच र नयाँ खोजका साथ दिनको सुरुवात गरेर बढ्न सकिनेछ। तपाईँको आफ्नो व्यक्तिगत कमी कमजोरीहरूलाई सुधार गर्दै कार्य व्यावसायिक क्षेत्रमा आफ्नो लक्ष्यतिर तपाईँ उन्मुख भएर बढ्न सक्ने दिन हो। चन्द्रमाले तपाईँको राशिमै भ्रमण गर्दैछ, त्यसैले कुनै यात्राका योजना पनि बन्न सक्नेछन् भने आज आफ्ना काम कार्यहरूलाई समयमै पुरा गर्ने कोसिस गर्दै थोरै मनोरञ्जनका लागि समय निकाल्न सकिनेछ। आज सुन्दर पहिरनले व्यक्तित्वमा निखारतापन पनि महसुस गर्न सक्ने दिन हो भने आज ग्रह गोचरले सकारात्मक मार्गमा डोर्याउन सक्ने दिन रहनेछ।
प्राविधिक कार्य आदिको क्षेत्रबाट पनि सफलता प्राप्त गर्न सक्ने दिन हो भने आज केही राम्रा व्यक्तित्वहरूबाट कार्य व्यावसायिक क्षेत्रमा आज साथ सहयोग मिल्न सक्ने दिन हो। महत्त्वपूर्ण कार्यको सुरुवात गरेर बढ्न सक्नुहुनेछ भने परिश्रम अनुसार धन पनि आर्जन गर्दै बढ्न सकिनेछ। व्यावसायिक क्षेत्रबाट लाभांश गुम्न नदिन सक्ने दिन हो। आज आर्थिक रूपमा गरेको लगानीले आर्थिक अभिवृद्धिमा पनि सहयोग पुग्नेछ। आफन्त बन्धुबान्धवहरूसँग नजिकिएर साथ सहयोगमा बढ्न सक्ने दिन रहनेछ भने प्रेमिल जोडीले एकअर्कालाई खुसी बनाउन प्रयत्न गर्न सक्नेछन्। पढाइलाई अनुकूल बनाउँदै बढ्न सक्नुहुनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह
राशि हुने महानुभावहरूका लागि भने आज आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा सहकर्मी साथीभाइहरूसँग आज राम्रो सम्बन्ध कायम राख्दै अगाडि बढ्नु आवश्यक रहनेछ भने कुनै विवादित कुराहरूमा फस्न सकिनेछ वा अरूले फसाउन सक्नेछन्। ती कुरामा सजग रहनुहोला। चन्द्रमाले तपाईँको राशिबाट खर्च भाव अर्थात् व्यय भावमा गोचर गर्दैछ। त्यसैले कुनै सञ्चित धन रकमहरू तपाईँको हातबाट बाहिरिन सक्ने दिन रहनेछ। त्यसैले अनावश्यक फजुल खर्चहरूबाट जोगिएर बढ्नुपर्ने दिन हो। हुन त काम कार्य व्यावसायिक क्षेत्रमा केही फाइदाका सम्भावनाहरू तपाईँले महसुस चाहिँ गर्न सक्नुहुनेछ, तर बल बुद्धि पुर्याएर अगाडि बढ्न नसक्दा ती कुराहरूमा घाटा महसुस गर्न सक्ने दिन रहनेछ। विदेशमा रहेर काम गर्नेहरूका लागि भने मध्यम सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज आफ्नै व्यक्तिगत जोस जागरमा पनि कमी महसुस गर्न सक्ने, तपाईँले आँटेको काममा केही ढिला सुस्ती अनुभव गर्न सक्ने दिन रहनेछ। त्यसैले धैर्य एवं लगनशील भएर बढ्नुपर्ने दिन हो भने सानो गल्तीले पनि अपमानको भय गराउन सक्नेछ। कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउने चेष्टा गर्नु राम्रो हुनेछ। अनावश्यक दौडधुप व्यस्तता बढ्न सक्ने दिन हो भने आज आफ्नै कुराले परिवार आफन्तजनहरूबाट टाढिनुपर्ने अवस्था नआउला भन्न सकिन्न। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि भने आज अपुरा जिम्मेवारीहरूलाई तपाईँले क्रमशः पुरा गर्दै बढ्न सक्नुहुनेछ। तपाईँको सानो सानो प्रयत्नले पनि कामहरू बन्न सक्ने दिन हो, तर अलि बढी सङ्घर्ष खर्चिनुपर्ने अवस्था आउनेछ। आज बोलीमा सकारात्मक प्रभाव, संवाद कौशलताले गर्दाखेरि आफ्ना जिम्मेवारीहरूलाई क्रमशः पुरा गर्दै बढ्न सक्ने र फाइदाका स्रोतहरूलाई तपाईँले पहिचान गर्दै बढ्न सक्ने दिन रहनेछ। आज कुनै फाइदाजनक काम कार्यको सुरुवात गरेर बढ्न सक्ने दिन हो। सामाजिक जिम्मेवारीहरूलाई, धार्मिक जिम्मेवारीहरूलाई तपाईँले वहन गर्दै बढ्न सक्नुहुनेछ भने तपाईँका साथीभाइहरूबाट पनि कार्यक्षेत्रमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। आजको दिन व्यवसायी वर्गहरूका लागि लगानीको उचित प्रतिफल पाउँदा मन प्रसन्न पनि रहनेछ भने आज कतै नयाँ उद्योग व्यावसायिक क्षेत्रमा साझेदारी रूपमा भाग लिने वा लगानी गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन हो। आज प्रगतिको फाइदा अरूले पनि उठाउन सक्नेछन्, त्यसैले थोरै सजग चाहिँ रहनुहोला। आज प्रेम जीवनमा एकअर्कामा आत्मीयतापन र आवश्यकताहरूलाई पूरा गर्दै बढ्न सक्नुहुनेछ भने विद्यार्थी वर्गहरूका लागि भने आफ्ना साथीभाइबाट साथ सहयोग मिल्नेछ। थोरै स्वास्थ्य चिन्ता कतै बढ्न सक्छ कि ध्यान दिनु राम्रो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला
राशि। हुने महानुभावहरूका लागि भने आजको दिनमा आफन्त प्रियजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ भने परिवारबीच आइपरेका कुनै पनि महत्त्वपूर्ण जिम्मेवारीहरूलाई वहन गर्दै बढ्नुपर्ने समय रहेको छ। हुन त केही आफ्नै बलबुताले गर्दाखेरि इच्छा र आकाङ्क्षाहरूलाई पूर्ण गर्दै बढ्न सक्ने दिन रहनेछ। व्यावसायिक क्षेत्रबाट भने मध्यम आय आर्जन गर्दै बढ्न सक्ने दिन पनि रहनेछ। काम कार्यको क्षेत्रमा सफलता क्रमशः प्राप्त गर्दै बढ्न सक्ने दिन त हो, तर थोरै ढिलासुस्ती पनि अनुभव गर्न सक्नुहुनेछ। हुन त काम गर्दै बन्दै जाँदाखेरि केही नकारात्मक परिस्थिति चुनौतीहरूको सामना गर्नुपर्ने अवस्था।
पनि नआउला भन्न सकिन्न, तर पनि साथ दिनेहरू प्रशस्त भेटिन सक्ने दिन रहनेछ। यही कुराले तपाईभित्र पनि आत्मविश्वास जाग्न सक्ने दिन रहनेछ। व्यापार व्यवसाय आदिको क्षेत्रबाट फाइदा मिल्न सक्ने दिन हो भने लगानीका लागि अवसरहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईको कर्म योजनाले तपाईलाई साथ दिन सक्ने समय रहनेछ। आज पारिवारिक जीवनमा एकअर्कामा सहयोगको भावना वृद्धि हुन सक्ने दिन हो र प्रेम जीवनमा पनि एकअर्कामा नजिकपन अनुभूति गर्न सक्नुहुनेछ। अध्ययन अध्यापनको क्षेत्रलाई अझ राम्रो बनाउँदै बढ्न सक्ने दिन हो भने स्वास्थ्यले पनि साथ दिनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि भने आजको दिनमा महत्त्वपूर्ण काम कार्य गर्दै हुनुहुन्छ भने घरका अनुभवी सदस्यहरूसँग तपाईँले साथ सहयोग लिएर अगाडि बढ्नु राम्रो हुनेछ। आज कुनै महत्त्वपूर्ण निर्णय लिनुपर्नेछ भने चाहिँ तपाईँमा थोरै कता कता उद्धारपन महसुस गर्न सक्ने दिन रहनेछ। ती कुराहरूमा सजग रहनुहोला। धार्मिक कार्यहरूमा अगाडि सर्ने अवसर प्राप्त हुनेछ। सामाजिक काम कार्यको क्षेत्रमा महत्त्वपूर्ण जिम्मेवारीहरू आइपर्न सक्ने दिन रहनेछ। नोकरीजन्य काम कार्यको क्षेत्रमा पनि जिम्मेवारीहरू चाहिँ बढ्न सक्ने दिन हो। आजको दिन जिम्मेवारीहरूलाई तपाईँले सही रूपमा व्यवस्थापन गर्दै बढ्न सक्नुपर्नेछ। आज कार्ययोजना अनुसार तपाईँको जीवनशैली थोरै व्यस्त पनि रहन सक्ने दिन हो भने केही अवसरहरूको सूचना पनि प्राप्त गर्न सक्नुहुनेछ। थोरै चलाखीपनका साथ कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज तपाईँले गरेको मेहनतले अरूको पनि भलो हुन सक्ने दिन हो भने धार्मिक कार्यहरूमा आस्था वृद्धि गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। परिवारजनमा भने एकअर्कामा साथ सहयोग प्राप्त गर्दै बढ्न सकिनेछ भने ठुला जनहरूलाई चाहिँ तपाईँले विशेष मान्य दिएर अगाडि बढ्दा राम्रो हुनेछ। बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। छोटो दूरीको लाभदायक यात्रा हुनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनुराशि हुने महानुभावहरूका लागि भने आफ्नो व्यक्तिगत स्वास्थ्यप्रति सजग रहनुहोला। खानपिन जस्ता कुराहरूमा ध्यान दिनुपर्नेछ, किनभने आकस्मिक रूपमा स्वास्थ्य समस्याहरू पनि अनुभव गर्न सकिनेछ। किनभने तपाईँको चन्द्रमाले राशिबाट आठौँ भावमा गोचर गर्दै गरेको दिन रहेको छ। तपाईँले गरेका निर्णयहरू कार्यान्वयन पनि नहुन सक्ने दिन रहनेछ भने तपाईँको जीवनमा व्यक्तिगत समस्याहरूलाई सुधार गर्नका लागि पनि अलि बढी समय लाग्न सक्ने समय छ। प्रतिफलका लागि धेरै हतार पनि नगर्दा राम्रो। थोरै धैर्यताका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। शरीरमा थकान, आलसीपन महसुस गर्न सक्ने दिन रहनेछ भने यसै भय त्रास पनि बढ्न सक्ने दिन हो। आज आफैले गरेका निर्णयहरू कार्यान्वयन गर्न धौधौ पर्न सक्ने दिन रहनेछ भने कुनै अप्रिय खबरहरूले तपाईँको मनलाई खिन्न गराउन सक्ने दिन रहनेछ। काम गर्दै भन्दै जाँदाखेरि केही गल्ती भइदिन सक्छ, अरूले अब्जस लगाउन सक्नेछन्। अनावश्यक यात्राहरू नगर्दा राम्रो हुनेछ भने पारिवारिक जीवनमा पनि समस्याहरूलाई सुधार गर्नका लागि जागरुकपनका साथ बढ्नुपर्ने समय छ भने प्रेम र दाम्पत्य सम्बन्धबाट भने साथ सहयोग अनुभूति गर्दै बढ्न सकिनेछ। विद्यार्थी वर्गहरूका लागि समय मध्यम रहनेछ भने आकस्मिक खर्चबाट जोगिनु राम्रो हुनेछ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि भने दिन फलदायी सुखदायी देखिएको छ। आज आँटे भनेका काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्नुहुनेछ भने आज तपाईँको साथीभाइसँगको सम्बन्धलाई अझ मजबुत बनाउँदै बढ्न सक्नुहुनेछ। प्रेम जीवनमा पनि एकअर्काबीच नजिकिएर बढ्न सक्ने घुमफिरको योग पनि बनेको दिन छ। आज दाम्पत्य सम्बन्धमा रमाउन सक्ने दिन पनि हो भने जीवनशैलीमा निखारतापन आउन सक्ने समय रहनेछ। आज कुनै भूमि वाहन आदिको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने समय रहनेछ। तपाईँका लामो समयदेखि रोकिएका काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्नुहुनेछ। यदि लगनशील भएर बढ्नुहुन्छ भने केही मान प्रतिष्ठा पनि वृद्धि हुन सक्ने दिन रहनेछ।
परिचित व्यक्तिहरूसँग नजिकिने अवसर प्राप्त गर्न सक्ने, केही कुरा जान्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज मनको आलसीपनलाई भने त्यागेर बढ्नुपर्ने समय हो। व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रमा भने केही लाभ प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। विशेष व्यावसायिक कारोबारका कुराहरूलाई मिलाउन सक्ने, व्यावसायिक वृद्धि गर्दै बढ्न सक्ने दिन हो। व्यावसायिक यात्रा पनि हुन सक्नेछ भने विपरीत लिङ्गीप्रति थोरै आकर्षणपन पनि बढ्न सक्ने दिन रहनेछ। भौतिक सुख सुविधा तपाईले प्राप्त गर्न सक्ने समय छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा सफलता मिल्नेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ।
एक्वारियस कुम्भ
राशि हुने महानुभावहरूका लागि भने आज पुरुषार्थीपन बढ्न सक्ने दिन हो भने आज कसैलाई दिएको सरसापटहरू फिर्ता प्राप्त गर्न सक्ने समय छ। मनमा हर्ष उपङ्ग छाउन सक्ने दिन रहनेछ भने सुन्दर पहिरनले व्यक्तित्वमा निखारतापन आउन सक्ने दिन हो। केही मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ भने आज केही चुनौतीको सामना गर्दै भन्दै अगाडि बढ्नुपर्ने अवस्था आइपर्न सक्नेछ। यद्यपि तपाईभित्र रहेको सकारात्मक ऊर्जाले गर्दाखेरि चुनौतीहरूलाई पन्छाउँदै बढ्न सक्ने दिन हो भने आज मेहनत गर्दा यश र आनन्द ढिला सुस्ती नै भए पनि प्राप्त गर्न सक्नुहुनेछ। केही विवादित कुराहरू झेल्दै हुनुहुन्छ, मुद्दा मामिलाका कुराहरू छन् भने त्यस्ता कुराहरूमा केही सफलता प्राप्त गर्न सक्ने दिन पनि रहनेछ भने तपाईको व्यक्तिगत कडा मेहनतले गर्दाखेरि व्यावसायिक राम्रै प्रतिफल प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। लगानी गर्ने अवसरहरू प्राप्त हुनेछ। तपाईको मेहनतले आय आम्दानीको क्षेत्र पनि अनुकूल नै रहेको छ। सामाजिक कार्यहरूमा मन जान सक्ने दिन हो भने आज परिवारबीच सुख शान्ति महसुस गर्दै बढ्न सक्नुहुनेछ। थोरै रिस आवेगलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि समय अनुकूल रहनेछ भने काम कार्यको सिलसिलामा यात्रामा निस्कनु पर्ने हुन सक्नेछ। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन
राशि हुने महानुभावहरूका लागि भने आजको दिनमा तपाईलाई विशेष भाग्यले विभिन्न अवसरहरू जुराउन सक्नेछ भने आज व्यावसायिक क्षेत्रमा नयाँ नयाँ क्षेत्रमा लगानी गर्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। तपाईले गरेका शुभ कार्यहरूको चर्चा परिचर्चा पनि चल्न सक्ने दिन हो। मनमा सकारात्मक अनुभूति गर्न सक्नुहुनेछ। थोरै निर्णय लिने कुराहरूमा मनमा दोधारपन पनि अनुभूति गर्न सक्ने दिन त हो, तर कतै अलमलमा पर्नु भएको छ, के गरौँ कसो गरौँ को भावना छ भने चाहिँ विशेष विश्वासयोग्य व्यक्तिहरूबाट सरसल्लाह लिएर बढ्नु तपाईका लागि फाइदाजनक बन्दिनेछ। विशिष्ट व्यक्तित्वहरूलाई मान सम्मान गर्दै कदर गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने नयाँ सम्भावनाहरूको खोजी गर्दै बढ्नु पर्ने समय रहेको छ। आज हतार गरेर गरेको काम कार्य भने त्यति राम्रो नहोला, तर धैर्य एवं लगनशील भएर बढ्नुहुन्छ भने चाहिँ आज सफलता क्रमशः प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। कुनै तनावका कुराहरूलाई मिलाउँदै बढ्न सक्ने दिन पनि रहनेछ। व्यवसायी वर्गहरूका लागि भने व्यावसायिक क्षेत्रलाई थोरै फराकिलो बनाउँदै बढ्न सक्ने दिन हो। केही सुखद समाचारहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ भने पारिवारिक जीवनमा पनि एकअर्कामा साथ सहयोग अनुभूति गर्दै बढ्न सक्ने दिन रहनेछ। आफ्नो सन्तानसँग नजिकिएर बढ्नुहुन्छ भने थोरै खुसी अनुभूति गर्न सक्नेछ। पढाइको क्षेत्र अनुकूल रहनेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।